बीपीले हो भने नेपाली काङ्ग्रेसले चाहिँ हामी बनाएको हौँ, तर नेपाली काङ्ग्रेसले बीपीको विचार छोडेर, बीपीको विचार के हो भने समाजवाद, साम्यवाद होइन, समाजवाद, प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर म काङ्ग्रेस हुँदा यस बन्दीपुर गाउँपालिकामा मेरा साथी एउटा गुरु थियो लेखराज कोइरालो, रामजी सर, त्यसपछि गोविन्दराज जोशीले मलाई त्यतिखेर यस बन्दीपुरमा एक दिन कम्युनिस्टले रसियन कम्युनिस्टले लान्थ्यो, रसियाको कुरा गर्थ्यो। एक दिन चाहिँ भैँसेखारमा चाहिँ यहाँ जनमोर्चा थियो, यो माओवादी एमाले र माओवादी थिएन, एउटा जनमोर्चा भन्ने थियो। उहाँहरूले कम्युनिस्टको एकदलीय शासन भन्थ्यो, उहाँले बहुदलीय कुरा गर्थ्यो। म त्यतातिर लागेको रहेछु। आज म ठिकै बाटो लागेको छ कि जस्तो लाग्छ, तर म कम्युनिस्ट भएको भए कि खाल्टोमा जान्थ्यो होला कि संसद हुन्थ्यो होला। अब गुरुङ काङ्ग्रेसतिर लाग्यो, सधैँ 5 फेर त यही बन्दीपुरबाट कारवाही भएको छ। त्यस कारणले साथीहरू, तैपनि मैले के हो भने म ठिक बाटोमा रहेछ भन्ने सोच्छु। बीपीको बाटो छोडेको हुनाले काङ्ग्रेसको यो दशा भएको छ। र किनभने आज हामीले विधि विचार समाज किन गठन गर्नु परेको भने काङ्ग्रेसले बीपीको विचार छोडेर जिम्दो सहित तपाईँले भन्नु होला, मलाई कतिले भन्छ तनहुँमा बाहुनको पछाडि लाग्यो, गोविन्द जोशीको पछाडि। गोविन्द जोशी सरसँग सोध्यो, सुकुम म झिक्थेँ गुरु हुन्छ भन्छ। आखिरीमा सोधेको त के रहेछ भने गोविन्दराज जोशीकै गुरु चाहिँ गुरुङ रहेछ। त्यो गुरुङ को हो भने इलामको कुलबहादुर गुरुङ जिम्दो सहित रहेछ। त्यो तपाईँहरूलाई चाहिँ बीपी विचारको विषयमा पहिला तपाईँहरू एउटा कुरा सोध्नु, यहाँ जनजातिहरू बीपी विचारको अध्यक्ष कुलबहादुर गुरुङ हो, हामी उहाँको विचारसँग हिँड्या हो। त्यस कारणले म तपाईँलाई चाहिँ नि यो जानकारी गराउन चाहन्छु साथीहरूलाई। र अर्को कुरा के हो भने म पनि यही बन्दीपुरमा जन्मिया हुँ, म एउटा गाउँमा जन्मिया हुँ, तर मलाई केही थाहा थिएन। तर अहिले बन्दीपुरको केही कुराहरू मैले भन्न चाहन्छु, त्यसपछि जिल्ला केन्द्रसम्मको कुरा केही बुझेको कुराहरू भन्ने हो। त्यसपछि बन्दीपुरमा अहिलेसम्म यो व्यवस्थाकोदेखि एकखेर मुक्ति मामा चाहिँ गाउँ फर्काको पालामा गाउँपालिका प्रधान पञ्च भएको थियो। त्यसपछि र अगाडि बन्दीपुर गाउँपालिकामा काङ्ग्रेसले कहिल्यै पनि चुनाव गाउँपालिकामा जितेको छैन साथीहरू, त्यो बुझ्नु होला। यहाँ साथीहरूले भन्नुहुन्छ आज बन्दीपुरको चाहिँ त्यो गाउँपालिकामा आज मात्रै होइन, हाम्रो व्यवस्था आएकोदेखि अहिले कोही त्यो हाम्रो बन्दीपुरमा काङ्ग्रेस भनेको मान्छेले चाहिँ चुनावबाट जितेको छैन। मैले तपाईँहरूसँग यो जानकारी गराउन चाहेको। यहाँ साथीहरू भन्नुहुन्छ उताको गाउँपालिकाको कुरा छोडिदिनुहोस्, अहिले गाउँपालिकाको चुनाव आएपछि यो अस्पताल कहाँ पुग्यो? यो पहिला पनि जिल्ला अस्पताल हो यो जहिले पनि। अहिले गाविसभित्र चाहिँ सिटो मलबन्दी छैन, उनीहरू त्यसको लागि बोल्दैन। गोविन्दराज जोशीको मान्छे कता छ भने त्यसको पछाडि लाग्छ यहाँको साथीहरू। त्यसो नगरोस् भन्ने पनि मैले चाहन्छु। साथीहरू, हामीले बुझेका छौँ, रामचन्द्र दाई यहाँ, टिका दाई यहीँ लड्या हो, रामचन्द्र दाई यहीँ लड्या हो। रामचन्द्र दाईले कतिले हार्यो, टिका दाईले कतिले हार्यो हामीलाई थाहा छ। अहिले चाहिँ कर्ण खत्रीले कति हार्यो, त्यतिखेर चाहिँ 200-300 भोटले हार्यो, उपाध्यक्षले 70 भोटले हारेको थियो भने अहिले आधा भोटले कम्युनिस्टहरूले जितेको छ। काङ्ग्रेस कहाँ लुक्या छ? के को सङ्गठन गरेको छ यहाँ काङ्ग्रेस? अलिक ठुल्ठुलो कुरा गर्ने। मैले किन भनिरहेको भने यही प्रेम दाई हो, हिजो चाहिँ स्कुलको मास्टर छोडेर काङ्ग्रेसले पार्टी सभापति बनाएर बन्दीपुर चाहिँ राजनीति चाहिँ धान्नु लगाएको। माओवादीको चाहिँ युद्धमा 15 वर्षसम्म चाहिँ पार्टी सभापति चलाउँदा उसको जिउँदो मोटो पर्थ्यो, ऊ सधैँ लुकेर बसिरहेको थियो। त्यस्तो मान्छेलाई काङ्ग्रेससँग विवाद छैन, बरु कम्युनिस्टसँग होला। शहीद भएको विद्या भण्डारीले राष्ट्रपति बनायो, अस्ति भर्खर पोखराको चाहिँ उसको बुढीलाई चाहिँ संसद बनायो, तर काङ्ग्रेससँग विवाद छैन। त्यस्तो मान्छेलाई सोध्नुहोस्, प्रेम दाईले 3 फेरा हरायो, 3 फेरा हरायो। हराउने मान्छे पनि ज्ञानेन्द्रसँग लडाउन लगायो, हराइदियो। त्यसपछि कर्ण खत्रीसँग लडायो। अस्तिको चुनावमा केही नलड भने भयो नि त त्यो बुढो मान्छेलाई। आज हामी बीपी विचारले केही भने नि रोएको, हिजो 15 वर्ष माओवादीको दुठाले रोयो र केही पार्टीले फेरि उसलाई कारवाही गरेर रोयो भने केही पनि बीपी विचारको साथ अध्यक्ष बनाएर उहाँको इज्जतलाई चाहिँ हामी केही गर्नु सक्छौँ कि भनेर मैले दाइलाई चाहिँ जोशी सर भनेर अध्यक्ष बनाइदिएको कुरा तपाईँहरूलाई म सर्वविधि गर्न चाहन्छु। साथीहरू, यो बन्दीपुरमा सपना नदेखोस्, गोविन्दराज जोशीको मान्छेलाई बाइपास गरेर बन्दीपुर गाउँपालिका वडा जित्छ भनेर सपना नदेखोस् भन्ने कुरा म यहाँको साथीहरूलाई भन्न चाहन्छु। आउनुहोस्, हामी केही भन्ने छैन। काङ्ग्रेस हुनुलाई माओवादीबाट आए पनि हुन्छ, एमालेबाट आए पनि हुन्छ, पञ्चबाट आए पनि हुन्छ, तर काङ्ग्रेस हुनुलाई काङ्ग्रेसको चाहिँ बीपीको विचार हुनुपर्छ। त्यस कारणले नवनियुक्त साथीहरू, तपाईँहरू काङ्ग्रेस जस्तै भयो भने मलाई भन्नु केही छैन। अर्को आउँछ, तपाईँ बीपीको विचारलाई मानेर यो बन्दीपुरको तमाम जनतालाई तपाईँहरूले भोलि मान्ने व्यवहार गर्नु। तपाईँहरू पछाडि म छु। तपाईँहरूलाई कसैले केही गर्यो भने म माओवादी, एमाले, काङ्ग्रेस जोसँग पनि तपाईँहरूको पछाडि लागेर तपाईँहरूले परेको समस्या समाधान गर्ने पनि म प्रयास गर्नु चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, फेरि सँगसँगै के हुँदो रहेछ, विकास पनि हुँदो रहेछ। म अहिले गोविन्दराज जोशीसँग म धेरै भ्रमण गरेँ। विकास र पार्टी र विकास भनेको सँगसँगै हुँदो रहेछ। जनतालाई जिल्लामा गयो, हामी धेरै ठाउँमा गयौँ, रूपकोटको फाँटमा गयो, विकास भएन भन्छ, मिर्लुङको डाँडामा विकास भएन भन्छ, अस्ति देवगढ गएको देवगढ पनि केही भएन भन्छ, डोमौलीको 4 नम्बरमा वडामा गयो त्यहाँ पनि भएन भन्छ, अस्ति बिनीकोट डोमौलीबाट देख्छ त्यहाँ जाने बाटो पनि रहेनछ, हामी त खत्तम भयो हजुर भन्छ। हामीलाई काङ्ग्रेस कम्युनिस्ट चाहिँदैन, तपाईँ आउनु पर्नुपर्छ भन्छ गोविन्दराज जोशीलाई। तपाईँले दिएको स्कुल चाहिँ खत्तम भयो, मास्टर सबै खत्तम भयो, हाम्रो बच्चाहरू पढेको छ कहाँ जागिर खुवाउने भने उनीहरूले भने, मैले भने, मैले सुने हो। तर पार्टीले गोविन्दराज जोशी जा भन्छ। ल तपाईँहरूले भन्नुहोस्, गोविन्दराज जोशीको गल्ती के हो त? गोविन्दराज जोशीले हिजो प्रत्येक बाटो यहाँ डाँडामा चाहिँ मान्छेको के अरे बच्चाहरू पढाइदिएको थियो, के अरे स्कुलमा पढ्ने ठाउँ बनाइदिएको थियो। अहिले त्यो गोविन्दराज जोशीले दिएको स्कुल यही क्षेत्रमा मैले हाम्रै बन्दीपुर गाउँपालिकामा भन्न चाहन्छु, अहिले कामी डाँडामा दिएको स्कुल छैन, कुवादीमा दिएको स्कुल छैन, गेल्पाको स्कुल छैन, ओख्लेको स्कुल छैन, कोनासको स्कुल छैन, ढाँडकाको स्कुल छैन, तपाईँ अरुण माविमा पढ्ने मास्टर छैन, पढाउने मास्टर छैन। के सरकार अहिले छैन? प्रधानमन्त्री छ, गृहमा सबै मन्त्री छैन। अझ गोविन्दराज जोशी सत्ताभन्दा 18 वर्ष भयो, 18 वर्षसम्म सबै गृहमन्त्री थियो, भर्ती गराइदिनु पर्दैन पुलिसमा। 18 वर्षसम्म धेरै शिक्षा मन्त्री छ, किन गरिदिएन? सवाल त्यहाँनिर हो। त्यस कारणले गोविन्दराज जोशीलाई तपाईँहरूलाई थाहा छ, यो तनहुँ जिल्लामा 10 जना सङ्गठन सचिव भएर चाहिँ यो तनहुँको चाहिँ पार्टीको सङ्गठन गर्ने मान्छे हो। 37 सालमा बहुदल निर्धारण गर्दामा काङ्ग्रेसको पक्षमा यो जिल्लामा 85% भोट आएको थियो, अरू पार्टीको विपक्षमा जब 15% भोट गएको थियो। त्यति मात्रै होइन, बहुदल आयो, गोविन्द चुनाव भयो, गोविन्दराज जोशी 2 नम्बरमा बस्यो, रामचन्द्र दाई 1 नम्बरमा आयो। 2 नम्बरमा 23,000 भोटले गोविन्दराज जोशीले जितेको थियो। रामचन्द्र दाई यो क्षेत्रमा हामीले जिताएकै हो नि त, किन जानु पर्यो त्यो क्षेत्रमा?
गोविन्दराज जोशी यहाँ आयो, तपाईँहरू आफ्नै भन्नुहोस्, दुई ख्यालेको गोविन्दराज जोशीले चाहिँ यो क्षेत्रमा गरे हो। 66मा हरायो घैँटो उठाएर, ठिकै छ। यहाँ भन्छ, यहाँ बन्दीपुर कम्युनिस्ट भगुरे काण्डमा काङ्ग्रेसको पैसा खाने, काङ्ग्रेसले गोद्ने भन्छ। कसले गरे होला तपाईँलाई थाहा छ। त्यसपछि 70मा चुनाव भयो, गोविन्दराज जोशीलाई समानुपातिमा दिनु पर्थ्यो पर्थेन? पर्थ्यो होला नि। नभए रुकुम रोल्पातिर खुल्ला दिए पनि हुन्थ्यो त, नगएको त भन्नु पाउँथ्यो त। 74मा दिनु पर्थ्यो, हामी नगराई बसेकै हौँ। 74मा दिनु पर्थ्यो पर्थेन? 74मा दिनु भएन। ल कुन चाहिँ गोविन्दराज जोशीले कसलाई भन्यो त भोट नदेऊ भनेर? तर हारेको जो यदि जोशी सरले हराउने हो भने दिए हुन्थ्यो त। साथीहरू फेरि पनि यही गर्छ भनेर हामीले भनेका हौँ। अहिले गोविन्दराज जोशीको मान्छेलाई खोजी खोजी चाहिँ उ गर्ने खोजिरहेछौँ। मैले यही पनि पुनः भन्छौँ, उनीहरू देखाउने बेला शङ्कर भण्डारी र चाहिँ रामचन्द्र पौडेल भन्छौँ, तर बन्दीपुरमा रामचन्द्रको मान्छे र शङ्कर भण्डारीको मान्छे भएर प्रेमबहादुर बानिया, त्यसपछि चाहिँ रुद्रदिन नैना बस्ती, रेशम चाहिँ थापालाई हराएको, आबुमा यो दुवैजना मिलेर प्रितम गुरुङलाई हराएको। अनि अहिले भन्छ उनीहरू चुनाव लड्ने, हामी मिल्नुपर्छ। के को लागि मिल्ने? हाम्रो बुढाहरूले हराउने अनि मिल्ने? साथीहरू, गोविन्दराज जोशीको कुरा छोड्दो, यहीँ पनि रामचन्द्र पौडेलको दम उन्जेल ऊ 2 नम्बरमा उन्जेल 5 7 जना समानुपातिमा 7 जना 2 नम्बरको दियो। एक नम्बरको मान्छे कसैले दिएको थियो? काङ्ग्रेस उसको के हो? अहिले दुईटा क्षेत्र भयो, खको मान्छेलाई कसैले खको कसैले नदिएर सबै कको मात्रै दियो, अनि भोट हामीले हाल्नुपर्ने। सुन्नुहोस् साथीहरू, को को यहाँ रामचन्द्र पौडेल शङ्कर भण्डारीको मान्छे भन्ने आऊ, किन ल्याउनु सक्दैन समानुपातिमा चुनावको टिकट? बन्दीपुर गाउँपालिकाको मात्रै राष्ट्रिय सभामा ल्याउन सक्नुपर्छ, पर्थ्यो। सामान्य जिल्लामा चाहिँ सामान्यमा पनि जानु सक्दैन। प्रेम दाईलाई किन हराउनु पर्थ्यो? प्रेम दाईलाई चाहिँ सल्लाह सेवा उठाएर सामान्य लगे के हुन्थ्यो? गणेश गुरुङलाई लगे के हुन्थ्यो? ल मलाई दिएन सुकुम गुरुङलाई, त्यही रामचन्द्र अधिकारीले समानुपातिको लागि आज संसदमा ल्याइदिए के हुन्थ्यो? गर्ने बेलामा केही नगर्ने किन लाग्ने पछि? म यही ठाउँबाट भन्न चाहन्छु, यदि गोविन्दराज जोशीको ताकत भयो भने हामी जस्तो तमाम मान्छेलाई गर्छ भन्ने मलाई विश्वास छ। तर किन नगर्ने अरूलाई? मलाई गर भन्ने होइन, तपाईँलाई स्पष्ट थाहा छ यो क्षेत्रको मान्छे किन समानुपाती हुने मान्छे सक्दैन, चुनाव लड्नु सक्दैन। त्यो सामान्य समितिमा गएर तपाईँको चाहिँ 50-60 हजार खाँदो रहेछ घर बाल र सबै गरेर, त्यो त खान्थ्यो त एकजना मान्छे। उहाँ मुक्ति गुरुङ यो ठाउँको चाहिँ तपाईँको पञ्चायतकालदेखि उहाँ काङ्ग्रेस, उहाँलाई चाहिँ समानुपातीमा अथवा राष्ट्रिय सभा लैदिए के हुन्छ? लाने ठाउँ हजारौँ छन्, बन्दीपुर गाउँपालिका अध्यक्ष मात्रै होइन। त्यसकारण साथीहरू, हाम्रो प्रश्न ठुलो जिम्मेवारीको कुरा छ। आउनुहोस्, मैले भनेको छु, यसपालि पनि तनुको क्षेत्र नम्बर 1 को खलाई कुनै बाइपास गरेर गर्यो भने र गोविन्दराज जोशीलाई बाइपास गर्यो भने हामी चुप्प लाएर बस्नेवाला छैनौँ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। यिनीहरूले माया गरेर दिनेवाला छैन भन्छ बन्दीपुर गाउँपालिका। कतिवटा गाउँपालिका भनेकन अस्ति पनि त तपाईँको गोर्खाको चाहिँ कमला पन्थलाई किन दिनु पर्यो राष्ट्रिय सभामा? एकजना हाम्रो यही क्षेत्रको एकजनाले दिए हुन्थेन। त्यस कारणले साथीहरू, गोविन्दराज जोशीले मात्रै होइन, हाम्रो लागि पनि हो यो समस्या।
यो देश मेरो पनि हो, यो ठाउँ मेरो पनि हो, काङ्ग्रेस मेरो पनि हो। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो बाटो बनाइदिनु परेन, हाम्रो छोरछोरी बनाइदिनु परेन। उनीहरू जोसँग पनि मिल्नु सक्ने, हामी मिल्यो भने हामीलाई कारवाही गर्ने। अब देखाउँ अब कारवाही। यो तनहुँ जिल्ला माओवादीको कालमा तमुवान र मगराज भनेर बोलेको जिल्ला हो, यो बहुमती भएको जिल्ला हो। मैले तपाईँहरूसँग भन्नै पर्छ आज, यस्तो जिल्लामा 6 जना छवैजना बाहुन, त्यसमा तिनजना चाहिँ पौडेल हुन पाइन्छ। यो देश पार्टीले भनेको छ 50% महिला भनेको छ, नभए 32-33% त भनेको छ नि त, खोइ त बोल्नु पऱ्यो है परेन? अबको दिन भनेको त्यो हो। त्यस कारणले हामी अब चुप्प रहेर बस्नु हुँदैन। तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरू, अबको दिनमा मैले भने होइन, हिजो चाहिँ तपाईँको रामचन्द्र दाइले चाहिँ 70को चुनावमा डमली हाइड्रो पावरमा 10,000 युवालाई काम लगाइदिन्छु भने उहाँले, मैले भने गर्नु परेन। त्यो दाजुभाइ दिदीबहिनीहरू, समस्या यो हो, यदि गोविन्दराज जोशीलाई बाइकट गरेर गरेको चुनाव अहिले त 6वटा सिट हालेका छौँ। अबको दिनमा 10वटा गाउँपालिका र 85वटा वडा सबै हार्छ, त्यो ख्याल गर्नुहोस्। हामीले भनेका छौँ अहिलेदेखि मिलौँ, हामी तयारी छौँ, हामी पनि काङ्ग्रेस तपाईँले काम मिलेर जाऊँ, सबैले दिउँ, सबैले चाहिँ राम्रो मान्छेले भन्नु, हामीले केही आपत्ति छैन। होइन भने हामी 10वटा गाउँपालिका र 85वटा वडामा उम्मेदवार हुन्छ, त्यसको चेतावनी उनीहरूले, त्यसको फेक उनीहरूले बुझ्नुपर्छ भन्ने पनि मैले यहाँ पनि भन्न चाहन्छु। साथीहरू, तपाईँहरूसँग मैले यही कुरा पहिलो पालि बन्दीपुर मैले भन्दैछु, बन्दीपुरवासीहरू अब निक्लिनु होला, होइन भने तपाईँहरू चाहिँ सधैँ रोएर बस्नुपर्छ। त्यस कारणले अहिले गाउँपालिका जाउँ, डमलीको लागि के छ र? अन्त त गाविसको अध्यक्ष नै आफै नगरपालिकाले सब संसद उनीहरू छ। बन्दीपुरको मान्छे आज 40-50 वर्ष रोएर बसिरहेको छ, मलाई केही छैन। त्यस कारणले म दाजुभाइ दिदीबहिनीहरूलाई आज यही मञ्चबाट भन्न चाहन्छु, शेरबहादुर देउपासँग म 5 फेर भेटेको छु। तपाईँहरूको कुन नेता कति भेट्यो मलाई थाहा छैन। मैले भनेको छु त्यतिखेरै हामीलाई चाहिँदैन गोविन्द जोशीलाई राम्रो गर भनेर भनेको छु। यही बन्दीपुरमा पनि भैलेको घरमा बसेर हामीले भन्दा उसले भन्यो मेरो टिकट त मै लान्छु भनेर गोजीमा मैले सही मात्रै गरेको नामै नलेखी ल्याएको भनेर त्यही भनेको थियो।
केही पनि
सोध्नु साथीहरू, कति साथीहरू, ए त्यसो भए त बाहुन मात्रै पौडेल मात्रै भनेर उसले त्यसपछि त्यो 3टा मिटिङसँग ठुलो हल्ला भयो तपाईँको काठमाडौँ उसमा छ पार्टी कार्यालयमा। त्यस कारणले यस्तो स्थिति छ। मलाई भन्नु केही छैन, रामचन्द्र दाईले पनि मिलेर जानुहोस्, तपाईँ ठुलो बन्नुहोस्, अरूलाई पनि मिलाउनुहोस्, होइन भने राम्रो हुने छैन भन्दै अहिलेको यस नयाँ नर्वचन हाम्रो कार्य समितिलाई बन्दीपुर गाउँपालिका र काङ्ग्रेसले विभिन्न पार्टीले कसैले केही गर्यो भने त्यसको जिम्मेवारी सुकुम गुरुङ बोक्छु भन्ने कुरा राख्दै, तपाईँहरूलाई केही समस्या पऱ्यो भने त्यसको जिम्मेवारी म बोक्ने कुरा राख्दै तपाईँहरूको यस के अरे अबको दिनमा तपाईँहरूको यो कार्य समिति सफलता राम्रोसँग होस् भन्दै म बिदा हुन्छु। हस् त, जय नेपाल।